छुटाउँदै नहुनेको चाहिँ यो फुल देख्ने बित्तिकै मलाई यहाँनिर आएर भिडियो बनाउनु एकदम मनपर्छ क्या। कति राम्रो छ होइन, कुरै नगर्नु, कति राम्रो राम्रो तिनवटा कलरको रहेछ। होइन त्यस्तो केही त छैन, तर पनि यो परको देखेर मेरो मन एकदमै उयो भइरहेछ। हेर्नुहोस् कसरी कसरी गीत गाउँ क्या हामी, कसरी गीत गाउँ कपिराइट गाउँदा पनि कपिराइट लाग्दो रहेछ, म त थाहा नै थिएन। जेकोमा त झन् सिस्टमहरू के के हो के हो, अझै हामीले त बुझ्नै बाँकी छ, हामी त नमुना हो क्या, नमुना हो, के बुझेकै हुँदैन, यत्तिकै हालिदिन्छ। कति कुरा जानेकै छैन, के एउटा के जानेकै छैन, यत्तिकै प्यार प्यार बोलेर यहाँ म त भिडियोहरू जहिले अपलोड गरिदिन्छु है साथीहरू। जस्ट ट्राई गर्दै गरेको। सानो काँक्रा भेटेर खाएको, एकदम भोक लागेर तितो रहेछ यहाँ।
Hello everyone.
Everyone, welcome back to my another video. मैले चाहिँ फेरि दुई दिन होइन 5 दिन पछाडि नै भ्लग स्टार्ट गरेँ होला।
दसैँ नै सक्यो के गर्ने?
अनि आज चाहिँ म जाँदैछु, हामी जाँदैछौँ फुपूको घर होइन।
म चाहिँ आएँ साथीहरू।
अनि बाबा म अनि बहिनी जाँदैछौँ होइन फुपूकोमा। अनि अब कता कता गएको चाहिँ मलाई चाहिँ त्यो बानी भएछ क्या। अनि जति एउटै ठाउँ 10 चोटि गए पनि भिडियो चाहिँ बनाउनु मन लाग्छ क्या मलाई, त्यही भएर मैले भिडियो बनाएको हो साथीहरू। अनि अब बाइकमा जान्छौँ। अनि छुटाउँदै नहुनेको चाहिँ यो फुल देख्ने बित्तिकै मलाई यहाँनिर आएर भिडियो बनाउनु एकदम मनपर्छ क्या। कति राम्रो छ होइन, कुरै नगर्नु, कति राम्रो राम्रो तिनवटा कलरको रहेछ। अन्त बहिनी चाहिँ फेरि घर पुगेर आएको, बाबाको चस्मा बिर्सेर।
म कति सुहायो मैले त्यागेको।
खै लगा त ए म हेर्नु न मेरो सिम निक्लेको साथीहरू, आमामामा। ला अनि उता जङ्गल घारीमा काट्नु पर्ने मान्छे त बारीमा आएर काट्दैछ होइन। पर झन् जङ्गल होइन, यता बजार परको मान्छे चाहिँ यता बजारमा आएर चारो काट्दैछ।
भानु पुगेर आएको नि।
ए भानु पुगेर चारो खोजेर आएको अरे फेरि। ला बोक हेलमेट,
नहुनेको त भाडा होला।
बाई। अँ अनि त्यो मोइस्चराइजेसनलाई सेतै। साथीहरू तिनजना एउटै बाइकमा यति मोटो मोटो फेरि कस्तो डर डर फिल भइरहेको। एकदम उकालो छ क्या साथीहरू फेरि बाटो। अनि म चाहिँ एकदम मोटी छु पछाडि, अनि अनकम्फर्टेबल।
सुषमा हाँसी बसेर
हुन्छ
तिम्रो टाउको मेरो टाउको सिधा।
भिडियो चाहिँ मैले यति बनाउँछु होला साथीहरू, एकदम लागि। फाइनली हामी चाहिँ फुपूकोमा पुग्न आँटिसक्यौँ होइन। अँ भन।
हजुर साथीहरू,
अनि के पो भन्छ यसको चाहिँ नभनौँ होला होइन। त्यहाँ बिलानहरू छ।
चप्पल त लाऊ होइन।
साइलेन्सरमा यसको खुट्टा परेछ यस, अनि गएछ यसको चप्पल चाहिँ, धन्न खुट्टा के भएन छ, गन्ध त आइरहेको थियो।
कस्तो ब्लर आउँछ क्या साथीहरू, के गर्नु हो यो मेरो क्यामेरा चाहिँ भएन यस्तो चाहिँ। एकछिनै त्योभन्दा अगाडि चाहिँ म अहिले यहाँ माथिसम्म भिडियो बनाउँदै आएँ, तर साउन्ड चेक गरेको छुइनँ, साउन्ड चेक गर्छु। भरे लास्टमा त जिरो भइरह्यो। आज चाहिँ साउन्ड भोल्युम एकदम ठुलो रहेछ, धन्न क्या धन्न। भिडियो आधी बनाइसकेर मात्रै याद हुन्छ हौ, म पनि कस्तो बुद्धु छु हो। अनि हामी चाहिँ अब फुपूकोमा पुग्नु आँट्यौँ होइन। यो चाहिँ फर्स्ट टाइम आएको। म चाहिँ मेरो आउटफिट चाहिँ यस्तो छ, म चाहिँ धोत्रे मुन्द्रे लगाएर आएको।
जस्तो छ।
ओइ फेरि जान्छस् है भन्दैछु, के गर्नु अब यसलाई। यस्तो हिँड्छ यो, हिँड्दाखेरि यस्तो ठुलो मान्छे हुँदैन, अग्लो न अग्लो यत्रो मोटो हो त्यसरी हिँड्छ क्या यो, गह्रौँ पाराको हिँड्छ। अनि हातहरू पनि हेर्नुहोस् यत्रो यत्रो छ, मेरोभन्दा ठुल्ठुलो छ यसको हातहरू। एक बक्सिङ दियो भने त तनक्क तन्काइदिन्छ।
अनि म छक्कै परिरहेको छु, कहाँबाट चाहिँ यस्तो भयो भनेर, म
अनि हामी चाहिँ कसले ला त केमा हो?
कसरी त्यस्तो भयो भनेर सोच्दैछु भनेर।
ए
त्यति तातो हुँदो रहेछ होइन?
त्यो त नि, अनि त्यो चलाउँदै कुदाएपछि त अनि तातो हुन्छ नि। मकै भरे त्यो हरियो क्या दामी थियो। मेरो ब्याकग्राउन्डमा एउटा यहाँ पर पारी, हामी डाटा कलेक्ट गर्नु जाँदाखेरि यहाँबाट पारी यस्तो राम्रो थियो होइन। कस्तो राम्रो पो छ है यहाँ त, घमिलो होइन, मजा आउँछ। उहीँ माथि त नि त्यो फुलै फुल भएको ठाउँ माथि अहिले जान्छ नि साह्रै मान्छेहरू भिडियोहरू बनाउनु।
फुलै फुल मतलब
औ यहाँ पर हेर त है, पर कस्तो राम्रो देखेको, पर कस्तो राम्रो देखेको साथीहरू, के गर्नु तर राम्रो भएर सबैहरूले देख्नु सक्नुहुन्छ नि। पर पारीको त्यो पारीको ठाउँ छ नि, यस्तो राम्रो छ कि, यस्तो राम्रो छ होइन। त्यो चाहिँ कहाँ हो भन्दाखेरि लिङ्खिम हो फेरि मेरो गाउँ, त्यही भएर यति धेरै तारिफ गरिरहेको छु। यहाँ अब मैले चाहिँ देखेको छु होइन, टावर छ त्यहाँ पर होइन, त्यो नै हो लिङ्खिम, जुन चाहिँ त्यहाँनिर चाहिँ सिधै देख्नु सक्नुहुन्छ पाथिबाट ठाउँ, पाथिबाट छ नि हो, त्यहीँदेखि मुनि लिङ्खिम हो, लिङ्खिम नै हो। लिङ्खिम र फुरुम्बोको बिचमा पर्छ नि त। घाम गयो साथीहरू, घाम गयो भने त मसान जस्तै देखिन्छ। हामी चाहिँ यतानिर बसिरहेको क्या, फेरि डाइरेक्ट फुपूकोमा नगएर अब यहाँबाट जानु पऱ्यो फुपूकोमा। के खाएको तैँले त्यत्रो?
हेलो।
चप्पल पनि डढाइहालिस्। पर बाबाकोमा यस्तो खुट्टा यस्तो गर भनेर भन्छु अघिदेखि यस्तो। अघि त मैले धन्न हटाउनु लगाएछु तँलाई खुट्टा,
होइन, मलाई चाहिँ कसरी थाहा भयो?
टाल्ली मरेको थियो होला तेरो खुट्टा, थाहा नै छैन।
के थाहा भयो मलाई त? खै यस्तो गरेँ अनि यस्तो गरेँ यस्तो गरेँ,
गाह्रो छ हौ।
झनै छिटो चाहिँ निकालेको छु, मलाई छिटो पुगेछ। चप्पलको हालत चाहिँ यस्तो भएको छ। अझै अगाडि
खै यी देख्नु सक्नुहुन्छ यस्तो छ है यसको हालत। आयो
हिल भयो नि, हिल
यताको खाइदिएछ होइन,
केही छैन अब, के गर्नु त, जिन्दगीको कोरेटो
अब घर बस्ता लाउने। अनि
घर बस्दा
कोही बाबा आउनु होइन त, बाबा चाहिँ साइलेन्सर सफा गर्दै हुनुहुन्थ्यो, छिट्टो गर्दा मात्रै अरे कालै भएको थियो टालिएर।
बिचरै चप्पल खेल्न हालत थाहा चाहिँ कसरी नपाएको हो?
खै अन्त थाहा चाहिँ कसरी नपाएको, तातो हुन्छ धन्नै। ओइ तेरो खुट्टामा आएको भए झन् के हुन्थ्यो नि। होस् धन्न यतिको छिटो चाहिँ आइपुगेछ, भर्खर भर्खरदेखि स्टार्ट भएछ क्या होइन।
कति छिटो पिग्लिँदो रहेछ फेरि।
अनि पिग्लिहाल्छ नि त्यत्रो तातोमा त्यो पनि। फलाम ए
काले ए काले
यस्तो घमाइलो ठाउँमा आएको छौँ कि आज त हामी त कुरै नगर्नु, खासै उयो देखिँदैन क्या। यो ठाउँ छोड्नै मन लागेन, त्यस्तो केही त छैन, तर पनि यो परको देखेर मेरो मन एकदमै उयो भइरहेछ। फुपूकोमा जानुपर्छ अब चाहिँ, ऊ तलै घटाइदिनु बुक। साथीहरू हामी चाहिँ आउने बित्तिकै लाग्यौँ बारीतर्फ, म सुषमा अनि त्यसपछि दिदीको छोरी बहिनी। अनि फुपू चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ क्या।
बाइकमा आउनु त यहाँ तलदेखि 15 मिनट त लाग्छ, अनि हाम्रो हिँड्यो भने चाहिँ 1 घन्टै लाग्छ। अनि अब हामी बारीमा गएर सिमी टिप्छौँ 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 होइन, अनि मुलाहरू टिप्छौँ, अनि एकैचोटि लान्छौँ धेरै। अस्ति यहाँनिर उयो भएछ, ल के भयो, यी सिमी त कति छ नि साथीहरू। भिडियो बनाउने
यो चाहिँ अब सिमी टिप्ने अभियानतिर लाग्दै हुनुहुन्छ।
सिमी टिप्ने हो, साह्रै हल्लाउँछस् तैँले त जानिनस् भिडियो बनाउनु। मैले कराउँदैछु यसलाई भिडियो बनाउनु सिकाउँदैछु।
यस्तो यस्तो टिप्यो
अब हामी यहाँको सबै सिमी टिप्छौँ कति, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछौँ एक डालो सिमी टिपेर।
सबै।
एक डालो सिमीको साथमा म तपाईँहरूलाई आज स्वागत गर्छु मेरो भिडियोमा। भिडियो बनाउँदै अब सिमी टिप्नु त गाह्रो हुन्छ नि साथीहरू, एउटा हातले टिप्नुपर्छ, त्यही भएर म चाहिँ भिडियो चाहिँ एकछिन मार्न चाहन्छु है। सबै सिमी टिप्ने हो, सिमीको तरकारी खाने हो, मासु दसैँमा मासु खाँदा खाँदा वाक्कै लागिरहेको साथीहरू मुख फेर्नको लागि सिमी। कति शीतल हौ यहाँ चाहिँ फेरि। चुचे करेला यसपालि किन फलेन? म अबै फलेको रहेछ नि, फुपूले ढाँटेछ। आया मम्मी, होइन बहिनी, चुचे करेला फलेको रहेछ त। थोरै त म लान्छु ल, थोरै त म जसरी पनि मागेर ल।
सानो सानो फलेको छ, फलेको
अन्त
थोरै मात्र छ, त्यो भएर भन्नुभयो होला।
त्यही भएर मलाई छैन फलेको भनेर मलाई देख्नु सक्नुहुन्छ। मेरो परको यो ब्याकग्राउन्ड छ नि, आमामामा कस्तो दामी देखिरहेछ क्या। मलाई चाहिँ यस्तो ब्याकग्राउन्डहरू देख्यो भने, यता पछाडिको है भ्यूहरू देख्यो भने एकदम राम्रो लाग्छ क्या। अन्त र क्यामेरा तेर्सिहाल्छु भिडियो बनाउनुको लागि। अब भरे फेरि यो चाहिँ खोइ अब अहिले हेर्दा चाहिँ राम्रै देखिन्छ, अब भरे चाहिँ फेरि कस्तो होइजान्छ हुन्छ, एडिट गर्दाखेरि कस्तो होइजान्छ जान्छ।
एडिट गर्दा
क्वालिटी नै लु अब यस्तै होला नि एन्ड्रोइड फोनबाट है, के नै चाहिँ गर्नु सकिन्छ र साथीहरू। अब जस्तो आयो त्यस्तै बनाइदिए कि कस्तो छ एउटा डाइलग,
त्यस्तै पायो, त्यस्तै त्यस्तै छ होला।
जस्तो भिडियो आयो साथीहरू त्यस्तै प्रस्तुत गरिदिए। ओइ त यहाँ हेर्न, ओइ कहाँ छेछ त? आयो
काली चाहिँ छुइनँ है साथीहरू म।
काली छैन यो गोरी छ म भन्दा पनि साथीहरू, तर के गर्नु अहिले उयो यस्तै भयो। कहाँ
यता मुनि
म त एक डालो लाने, म एक डालो लाने, म एक डालो फुपू आफै लाने। म त अरूको लागि टिपिदिन्न साथीहरू होइन, म त्यत्रो टाढाबाट आएको। फुपूले मलाई अरूलाई पनि लान्छ, एक डालो टिपै भन्दो रहेछ, म त एक्लै लान्छु। ओइ ला यो त झरिगयो, कहाँ जानु? त्यता त छैन होला हौ।
मलाई हाल्नुभएको
होइन हौ यहाँनिर बहिनी। ओ नाचु नाचु ओ झुम्म झुम्म ओ गर्दै एक्लै नाच्नुपर्छ साथीहरू। अनि कहाँ पो थियो सुषमा?
ए
ओइ त देखिँदैन त, कहाँ छेस् सुषमा, कहाँ छेस्? खै यहाँनिर रहेछ सुषमा, तर साथीहरू सुषमालाई त देख्नै देखिँदैन त।
अन्त भने यो सिमी चाहिँ मलाई भुटेर खानु एकदम मनपर्छ साथीहरू।
त्यो तैँले अस्ति एकचोटि भुटेको थिइस् नि मसिनो। ओइ चारो रहेछ यहाँ, चारो लामो लामो क्या गोक्लेटो, यति लामो लामो गोक्लेटो।
अब यता आएर साह्रो खोज्नुहुन्छ त, यता आएर साह्रो खोज्नुहुन्छ त।
हाँ के सोचे साथीहरू हेर्नु न, यति यो के हो यो यस्तो लामो लामो देख्दा त अनि मलाई त्यस्तै लोभ लागिहाल्छ नि होइन। हेर्नु चुचे करेला, चुचे करेला पनि टर्ने रहेछ, तर फुपूले मलाई ढाँट्यो क्या। आया सिमीहरू, सिमीहरू चाहिँ अब सुकेको पनि हो, त्यही भएर। वेदर चाहिँ हेर्नुहुन्छ आजको। आज चाहिँ वेदर ला त नानी समा डालो यता ल्यायो, यहाँनिर रहेछ थोत्तरै कलिलो यहाँ टिप। अमै यता हेर्दा
तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिलेसम्म यति टिपिसक्यौँ, अलिकति बाँकी छ।
कति टिप्यो? यति टिपिसक्यौँ। ओइ जुका ड्याम्मै पो छ है यहाँ त, थाहा चाहिँ छैन।
ल र
अस्ति मलाई त एकैचोटि होइन है, तिन चारवटाले एकैचोटि एकै ठाउँमा
मरी झाडीमा गइन साथीहरू,
झाडी होइन झन् मैले त अस्ति अगाडि अगाडि पर पर टिपेको त्यति धेरै थियो।
तल पुगिन्जेल मरिहाल्छ नि के।
घाम लागेर यस्तो राम्रो भ्यू देखिरहेछ हौ।
उहाँबाट चाहिँ देखाउनु न एकचोटि, उहाँबाट चाहिँ कति राम्रो नि साथीहरू, तपाईँहरू चाहिँ रियलमा देख्नु पाएको भए।
कहाँ? देखाएको नि, तपाईँहरू छक्कै पर्नुहुन्थ्यो, यस्तो राम्रो देखिरहेछ। थाप जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिए साथीहरू। बहिनी चाहिँ तलतिर अर्को बारीमा छ, हामी चाहिँ यहीँनिर देख्यौँ र हामी चाहिँ यहीँनिर टिप्दै गरेको। सिमी त कति हो कति हो। तरकारी सकिएर फुपूको घरमा तरकारी लिन आएको।
अब अलिक तरकारी भएपछि होइन, सुन्तलाहरू पाकेपछि मलाई माइजूले के अरे आन्टीले एकचोटि बोलाएको छ घरमा, बोलाउनु पर्छ। शनिबार जानु रे, आइतबार आइहाल्नु।
मलाई पनि कति जानु मन परिरहेछ हौ सौदेन त।
त्यहाँको भ्यू चाहिँ तपाईँले देखेको होइन साँच्ची, त्यो पल्लो खोला के झर्नाहरू म माथिबाट माथि बरबाट कति राम्रो देखिन्छ भने नि। अस्ति तपाईँलाई कल गरेर उठाउनु भएन, म त शान्तिसँग गएँ, शान्ति र म हेऱ्यौँ। थाहा छ
म त नि कहाँ हुन्छु तिमीहरूले फोन गर्दा। इला नानी यति छ।
एक गालो चाहिँ हुने आँट्यो, कति छिटो क्या साथीहरू।
अनि यो एकैछिन यो भइहाल्छ नि, सिँगै सिङ हालेको छु मैले।
यो फेरि अरूभन्दा नि पहिला पहिला चाहिँ म सिमी खाथेँ क्या साथीहरू, आजकल चाहिँ अब मनपर्छ, किनभने सेफ सिपमा नै पकाउँछ नि त, खुद वा खुद।
खुदमा खुद उसले नै पकाउँछ अरे, यसले पकाएको चाहिँ सुकुटी सेम हुन्छ है साथीहरू।
मलाई अनि भुटेको मात्रै मनपर्छ क्या साथीहरू,
भुटेर मलाई पनि दिए ल, मिठो त मिठो लाग्यो, तर हाम्रो बाबाले चाहिँ भुटेको खाँदैन र। अब यसलाई यसले भरे भुट्छ। अनि बहिनीले पनि यहाँ हाल्दैछ, तलबाट टन्नै ल्याएर आएछ। आमा तल चाहिँ मिठो खालको सिमी छ कि क्या हो अर्को होइन।
किन हौ यस्तै देखिन्छ।
बोक बोक नानी बोकेर आइज त।
अन्त चाहिँ हामी के भन्नु तपाईँलाई,
ला यता होइन रहेछ है बाटो, यहाँ रहेछ सिमी।
एक डालो चाहिँ हुने आँट्यो, तर यतिले कति
अन्त दुई छाक है, तर फेरि उता दिनु पनि पर्ने अरे, फुपूकोमा कुवाको छ अरे।
मलाई चाहिँ यसको
यो त होइन है नानी, यो त दाल भयो।
ल हो र
अँ अरे तेरो यो दाल अनि यो चाहिँ कसरी सिमी हुन्छ?
के थाहा त मलाई, अब मैले थाहा
यो चाहिँ मिठो हुन्छ।
अन्त म चाहिँ उयो गरेको छु कि अघिदेखि हुन्छ होला।
अरे तेरो ओ यहाँ हेर न साथीहरू, हाम्रो चाहिँ फुपूको घर चाहिँ एकदम पिसफुल ठाउँमा छ क्या, यस्तो शान्ति वातावरणमा।
अरूभन्दा नि यो तपाईँको फोनमा चाहिँ यो बादलहरू साह्रै राम्रो आउँछ।
एउटा गाली गर्दै हुनुहुन्छ हामीलाई के चाहिँ हाम्रो फुपू चाहिँ ऊपरतिर गाली भनेर भन्दै यहाँ तल जानुपर्ने अरे। ल मलाई चाहिँ यो ठाउँ चाहिँ भिडियो बनाएको बनाइ गर्नु मन लाग्यो, किन किन है। हामी छौँ चिटिकै परेर के अरे तियारी। कसरी कसरी गीत गाउँ क्या हामी, कसरी गीत गाउँ, कपी लिङ्क लाग्यो, कपिराइट।
मुखले गाउँदा नि कपिराइट लाग्दो रहेछ, मलाई थाहा नै थिएन।
जेमा त झन् सिस्टमहरू के के हो के हो अझै हामीले त बुझ्नै बाँकी छ। हामी त नमुना हो क्या, नमुना हो, केही बुझेकै हुँदैन, यत्तिकै हालिन्छ।
दाल रहेछ, म त सिमी भनेर टिपेको।
ओ म त यसले मार्यो क्या साथीहरू, दाल चाहिँ यसले चाहिँ टिपेछ फेरि सिमी भनेर चमक के रेकर्डिङ। साथीहरू हामी चाहिँ सिमी टिपेर थकित भएको अवस्थामा यो हामीले भिडियो बनाउँदैछौँ होइन साथीहरू। सानो बहिनी त केही पनि बोल्दैन, कस्तो मजा आइरहेछ हौ होइन।
ए गुरुङ हो, निकालौँ।
अँ ल साथीहरू, मुला बारीमा आएको, सुषमाले मुला टिप्दैछ। अँ अलिक यसो छानेर गर्न, त्यो त चाम्रो खालके छ, अलिक यसो हेर्दा यसरी माथि। धेरै लग्यो भने पनि गाली गर्छ, थोरै लग्यो भने पनि गाली गर्छ। हाम्रो बाबाले चाहिँ अस्ति 2-3 वटा मात्र मुला ल्याइस् भन्दै कराउँदै हुनुहुन्थ्यो।
छैन नि गुरुङ।
छैन रे। ओइ अहिले त कति मजाले निक्लेको, पक पक निक्लिन्छ त।
अस्ति निस्केन
अँ अस्ति त है बहिनी,
भित्र भएको छ।
अन्त भाँचिएर कतिवटा भयो? भयो अब भयो भयो 5वटा।
4-5वटा।
लु मुला पनि हामीले चाहिँ फाइनली टिप्यौँ, 6वटा भएको छ।
करेला नि टिप्नु भइदियो।
करेला पनि टिप्नुपर्छ। अन्त म त पछि आउँछु होला एकैचोटि, भ्याउँदिनँ।
अहिले कुट्टे खाला कुन कुनाले
हाँस्दै हुनुहुन्छ है हाम्रो फुपू चाहिँ, हाँसेको अवस्था
हाँसेको हाँसेकै
रोयो भने फकाउँछिस्, ओइ रोयो भने फकाउँछिस्।
हेर्नु कति रातो रातो गाला छ हाम्रो फुपूको, कति राम्रो हेर्नु।
रातो अनि मुख मुनि चाहिँ के को लगाइराखेको छ अझै पनि।
खाना खाएर खान।
अस्ति फच्चा गाउँको
लु यही छ है मुला र सिमी तपाईँको, हामी गएको अब करेला टिप्नु।
करेला।
बहिनी अघि रेडी भइसकेको छ करेला टिप्न। ल जाउँ के, bye bye, see you tomorrow. मेरो लुगा हेरेर हाँस्नु भयो फुपू, किनकि यो चाहिँ टन्नै फल्थ्यो साथीहरू। दसैँमा हामी टिका लाउन आउँदाखेरि खाने बेला हुन्थ्यो, यसपालि चाहिँ अलिक ढिलो भयो। तर यसपालि चुचे करेला अहिले।
करेला हो यो। ए म त अर्को भनेर अर्कै करेला जस्तो जानेको।
आजकल साथीहरू मेरो स्टोरेजले नै काम गरेको छैन। पहिला 6-7 हजार फोटो पनि अट्थ्यो, अनि अलमोस्ट मैले कति कति भिडियोहरू बनाएर एडिट गरेको पनि त्यत्तिकै हुन्थ्यो र पनि के हुँदैन थियो। अहिले 2000 सबै डिलिट गरेर, नचाहिँदो डिलिट गरेर 2000 पुर्याउँदा पनि अहिले चाहिँ मेरो स्टोरेज झन् उयो क्या, भिडियो बनाउँदा बनाउँदै स्टोरेज फुल भनेर देखाउँछ। यस्तो छ साथीहरू, गाह्रो छ भिडियो बनाउनु पनि पाइँदैन भने जस्तो, के गर्नु। म चाहिँ यहाँनिर बिचमा बसेर सानो काँक्रा भेटेर खाएको, एकदम भोक लागेर। तितो रहेछ यहाँ तल पुच्छारको चाहिँ,
हजुर
तितो रहेछ क्या यहाँ पुच्छारको काँक्रा। म त फालेँ, मैले सानो काँक्रा भेटेको थिएँ र खाएको थिएँ हो।
यहाँनिर बाटो रहेछ नि।
ए यति भयो हाम्रो चुचे करेला। साटो गएछ हौ त, हुन्छ अब हो त्यति लैजाऊ
चल यतिले टप्पी।
त, खाँदैनस् रहेछ आखिर। ओहो भिडियो चाहिँ अब म थोरै बनाउँछु, सानो सानो हाल्ने बेला भयो साथीहरू। Storage full, recording will be
तपाईँ कति कति मिनटको हाल्नुहुन्छ धेरैमा?
30 minute vlog 30।
अँ।